नीतिको व्यस्तता बढ्दो, पाइपलाइनमा चार फिल्म। मोडल तथा नायिका नीति शाहले फिल्म खजुरे ब्रोबाट डेब्यू गरिन्। यो वर्षको वैशाख 28 गते रिलिज भएको फिल्म बक्स अफिसमा चलेन। कुनै समय डेब्यूमै सकस भइरहेको अवस्थासँगै उनको फिल्मको भविष्य अन्यल झैँ रहेको थियो। यता खजुरे ब्रोबाट डेब्यू मिले पनि यो फिल्म नचलेपछि नीतिको करियर अब के होला भन्ने प्रश्नहरू पनि उठेका थिए। तर यो फिल्म असफलताले उनलाई केही फरक भने परेको छैन। पछिल्लो पटक नीति धम्माधम रूपमा फिल्म साइन गरि नै रहेकी छिन्। केही समय अगाडि उनले साइन गरेर छायाङ्कन नै हुन नसकेको भए पनि नीति हिजो आज भने निकै व्यस्त छिन्। उनको हातमा फिल्मको लाइनअप लामो नै बनेको छ। एकपछि अर्को फिल्ममा उत्कृष्ट काम गर्दै अगाडि जाने योजना बनाएकी उनले फिल्म ज्वाइँसाब र रुखान साइन गरिन्। ज्वाइँसाबको हालै छायाङ्कन सकाएर प्रदर्शनको पर्खाइमा रहेकी छन् भने सबीर श्रेष्ठको निर्देशनमा बन्ने रुखानको छायाङ्कन चाँडै सुरु गर्ने योजना निर्माण पक्षको रहेको छ। पहिलो फिल्म असफल भए पनि नीति फिल्म क्षेत्रमा सर्वाधिक माग भएकी नायिका बनिरहेकी छिन्। उनले यति बेला अर्को नयाँ फिल्म साइन गरेकी छिन्। नीतिले हालै ओम प्रतीकले निर्देशन गर्न लागेको नयाँ फिल्म मोहर नीतिले साइन गरेकी हुन्। निर्माण पक्षले फिल्मको बारेमा अरू केही पनि बताएको छैन। फिल्ममा ओम प्रतीककै लेखन रहेको छ। फिल्म मेकर्स प्रालीको प्रस्तुतिमा तयार हुन लागेको यो फिल्मलाई चुम्बन जङ शाहीले निर्माण गर्न लागेका हुन्। यसैगरी नीतिले निर्देशक दिवाकर भट्टराईको निर्देशनमा बन्न लागेको अनटाइटल प्रोजेक्ट पनि साइन गरेकी छन्। यता उनले अर्को एक नाम चलेको ब्यानरको फिल्म पनि साइन गरेको बुझिएको छ। यो विषयमा नीतिले केही पनि बताएकी छैनन्। यसरी हेर्दा नीतिको हातमा फिल्मको लाइनअप निकै बलियो देखिन्छ। अब उनको करियर के कस्तो होला त्यो भने हेर्न बाँकी नै छ।